म कुन ठाउँमा आएछु, अब म भाग्नु पाए हुन्थ्यो होइन, यो छोड्न पाए हुन्थ्यो एक्टिङ स्याक्टिङ द्याट भने जस्तो आफूलाई त्यस्तो फिल भएको थियो होइन। अनि अझ पनि याद आउँछ श्रीदालाई एकदमै रातो मुला एकदमै मन पर्थ्यो होइन। सुटिङमा कहीँ गाउँ जस्तोमा पुग्यो भने रातो मुला र काँक्रा छैन भन्ने, अनि नुन खुर्सानी पिनेर खाने होइन, एकदम मन पर्थ्यो। ए मेरो हजुर त यसरी भन्दिनँ म होइन, अब के अरे कहिलेकाहीँ बुढा भनिन्छ, कहिले अब राजा भनिन्छ, कहिले ओइ सुनिल भनिन्छ होइन, अब हुन्छ मुडमा डिपेन्ड पर्छ होइन।
र उमेर बढ्दै जाँदाखेरि पनि तपाईँ स्टिल यङै देखिनुहुन्छ होइन, के हो यसको राज चाहिँ?
रोको होइन, एउटा खुट्टा अगाडि बढाउन सक्दैन, पछाडि जान पनि सक्दैन, अड्केर होइन, त्यो भिरमा अड्केर धुरु धुरु साम्राज्ञी रोको होइन। एउटा लुगा लाउनु पऱ्यो भने उसको र मेरो खोसाखोस हुन्छ, उसले लाउने कि मैले लाउने हुन्छ पहिला होइन। ए मेरो हजुर सुनिलजी यस्तै हो।
नमस्कार अनि स्वागत गर्न चाहन्छु बिन्दास टिभी हेरेर बस्नुभएको सम्पूर्ण दर्शकवृन्दमा। This is your host POOJ Puja. So तपाईँको साथमा र हामी बिन्दास टिभीको बिन्दास गफमा बिन्दास गफ गर्ने गर्दछौँ। हजुर, तपाईँले नै हेर्दै आउनुभएको, रुचाउँदै आउनुभएको सेलिब्रिटीहरूसँग हामी बिन्दास गफ गर्ने गर्दछौँ। उहाँको प्रोफेसनल लाइफको कुरादेखि लिएर पर्सनल लाइफको कुरा तपाईँमाझ राख्ने गर्दछौँ। र यसै गरी आज पनि हामी कोही गेस्टलाई लिएर उपस्थित भइसकेका छौँ बिन्दास गफ गर्नको लागि। र आज हामीसँग हुनुहुन्छ एकदमै चर्चित नायिका हुनुहुन्छ हामीसँग, एकदमै ब्युटिफुल हुनुहुन्छ र उहाँले चाहिँ अहिले आएर चाहिँ यो समयमा आएर चाहिँ निर्मात्री र निर्देशकको ट्याग पनि लगाइसक्नु भएको छ। हजुर, आज हामीसँग हुनुहुन्छ ब्युटिफुल एक्ट्रेस झरना थापाजी, स्वागत छ।
हस्, thank you so much र हार्दिक नमस्कार।
र कस्तो सन्चै हुनुहुन्छ है?
एकदम सन्चै छु, ह्याप्पी छु, राम्रो छ।
र दिनहरू कसरी बितिरहेको छ?
यही हाम्रो मेरो हजुरको पब्लिसिटीको लागि एकदमै दौडधुप भइरहेछ। अब कहाँ कहाँ गएर हुन्छ, के गरेर हुन्छ, पब्लिसिटी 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 भइरहेछ।
र निकै नै छोटो समयमा ट्रेलर प्लस सङले चाहिँ एकदमै राम्रो भ्युवर्स कमाउनु सफल भयो होइन, कस्तो फिल भइरहेको छ तपाईँलाई?
एकदम लक्की फिल भइरहेछ र मेरो भ्युवर्सहरूलाई चाहिँ एकदम thank you so much भन्न चाहन्छु होइन, किनकि हाम्रो नेपाली चलचित्र उद्योगमा चाहिँ पहिलोचोटि ट्रेन्डिङमा मेरो हजुरको गीत पर्न सफल भएको थियो र ट्रेलरले पनि त्यसै गरी चाहिँ 24 आवर्समा 5 लाखभन्दा माथि नै क्रस गर्यो होइन। भनेपछि एकदमै त्यो भ्युवर्सहरूको यति धेरै माया नि एकैचोटि यसरी पाएँ कि ओ my God, साँच्चै नै एकदम आफूले आफूलाई चाहिँ ह्याप्पी, एकदमै लक्की फिल गरिरहेको छु।
र सोच्नु भएको थियो पहिले, एक्सपेक्टेसन थियो तपाईँको यतिको सफल हुन्छ यो ट्रेलर र सङहरू भनेर?
हजुर, यस्तो भइरहेको थियो। अब यत्तिको सफल जान्छु भनेर त थाहा थिएन होइन, तर पनि मेरो काम मलाई चाहिँ कस्तो लागेको थियो नि, कुनै पनि काम चाहिँ आफूले गर्दाखेरि राम्रो छ कि छैन, कस्तो भइरहेछ भनेर आफूले आफूलाई सोध्नुपर्छ अरे क्या पहिलोचोटि। अनि आफूलाई राम्रो लागेको छ भने त्यो कुरा पक्कै पनि सबैलाई राम्रो लाग्छ अरे, आफूलाई राम्रो लागेको छैन भने चाहिँ राम्रो हुँदैन अरे भन्ने चाहिँ यो मेरो चाहिँ गुरु शिव रेग्मी दाईको अर्ती हो यो होइन। सो मैले चाहिँ सुटिङ गरेर अनि त्यसपछि हाम्रो पोस्ट प्रोडक्सनमा एडिटिङ हुँदाखेरि चाहिँ मैले थाहा पाइसकेको थिएँ कि मेरो हजुरको गीत पनि एकदम राम्रो जानेवाला छ भनेर, अनि त्यसै गरी ट्रेलर पनि राम्रो जान्छ भनेर थाहा पाइसकेको थिएँ, किन जति पनि हामी 4-5 जना बसेर एडिटमा बस्थ्यौँ होइन, सबैजना हाँस्थ्यौँ अनि राम्रो लाग्थ्यो होइन। सो मलाई राम्रो लाग्यो हुनाले मेरो दर्शकहरूलाई पनि राम्रो लाग्यो।
फर the first time तपाईँले डिरेक्ट गर्नुभएको छैन, डिरेक्सनमा हात हाल्नुभएको छ, कस्तो रह्यो एक्सपिरियन्स?
एकदमै गाह्रो काम रहेछ होइन, किनकि एउटा एक्ट्रेस भएर मजाले आफ्नो सर्टलाई मात्र रेडी हुने अनि आफ्नो सर्टको मात्रै आफ्नो कामलाई मात्रै ध्यान दिए पुग्ने होइन, र मजाले आयो अनि त्यसपछि टक्क मेचमा चाहिँ म्याडम सर्ट रेडी भन्छ नि, ओके भन्यो गयो, अनि एक्सन कट भन्छ डाइरेक्टरले, अनि आफ्नो एक्टिङ गऱ्यो अनि टक्क आएर बस्यो छाता मुनि होइन, त्यही पनि त्यो गरेर बसिरहेको बानी होइन। एक्कासी डाइरेक्सनको फिल्डमा ओर्लिसकेपछि ओ my God, हरेक कुराको जिम्मेवारी लिनुपर्ने होइन, कति टेन्सन के, यो गर त्यो गर यो नगर होइन, अथवा कसले के गरिरहेछ, को आइपुग्यो आइपुगेनदेखि लिएर अब सर्ट के लिने, अब सिन के हुँदैछ, लोकेसन कहाँ होइन, सबै कुरा के एउटा लिड हुन्छ नि, एउटा क्याप्टेन भइसकेपछि क्याप्टेनले के गर्नुपर्छ भन्ने चाहिँ जिम्मेवारी, एकदमै जिम्मेवारी बोध चाहिँ एकदम फिल भयो, गाह्रो फिल भयो मलाई।
र डिरेक्टिङ गर्दाखेरि चाहिँ कहिले लागेन तपाईँलाई बेकारमा हात हालेछ डिरेक्सनमा जस्तो कहिले फिल भएन?
त्यस्तो एकदमै हुन्छ नि भागिहाल्नु गइहाल्नु जस्तो त भएन होइन। जस्तो मैले चाहिँ ए मेरो हजुरमा सुटिङ गरिराख्दाखेरि मेरो ए मेरो हजुर वानमा त्यति बेला चाहिँ हाम्रो कुपन्डोलमा चाहिँ सुटिङ भइरहेको थियो होइन। अनि त्यति बेला एक्टिङ गर्न नसकेर 12 टेक खाएर त्यो क्यानको रिल पुरा घुम्या घुमेँ होइन। अहिले जस्तो डिजिटलको जमाना थिएन, क्यान भनेपछि एकदम महँगो पर्थ्यो, 10-15 हजार पर्थ्यो एउटा क्यान होइन। त्यति बेला मैले 3टा क्यान सकाएर एक्टिङ गर्दाखेरि पनि मेरो एक्टिङ ओके नहुँदाखेरि चाहिँ हे भगवान् म कुन ठाउँमा आएछु, अब म भाग्नु पाए हुन्थ्यो होइन, यो छोड्न पाए हुन्थ्यो एक्टिङ स्याक्टिङ द्याट भने जस्तो आफूलाई त्यस्तो फिल भएको थियो होइन। तर मैले चाहिँ डिरेक्सनपट्टि चाहिँ त्यस्तो भएन, किनकि चाहिँ पहिले नै प्रिपेयर भइसकेको थिएँ म होइन, यो काम गर्दैछु र कसरी गर्ने होइन। वर्कसपमा पनि हामी सबैजना आर्टिस्टदेखि लिएर टेक्निसियनहरू सबैजना चाहिँ एउटा म्यानेज गरिसकेका थियौँ होइन, कसरी कामलाई अगाडि बढाउने, कसरी गर्ने भन्ने कुरा। तर त्यस्तो भागिहाल्यो किन आएछु भन्ने चाहिँ भएन। कुनै कुनै बेलामा दुःख पाउँदाखेरि चाहिँ आमामा साह्रो दुःख काममा चाहिँ हात हालेछु भन्ने चाहिँ लागेको थियो।
एक्टिङ गर्दा गर्दै अनि एक्कासी डिरेक्सनमा कसरी हात हाल्ने, कसरी सोच आयो?
खास चाहिँ के हो भने अब 20 वर्षसम्म मैले चाहिँ हाम्रो यो चलचित्र उद्योगमा रहिरहेँ होइन, र हरेक मानिसको हरेक कुराको कुनै पनि समय एउटै रहँदैन। अब मैले हुन त मेरो समय गयो भन्न खोजेको त होइन होइन, तर पनि बेला मौकामै समयमै आफूले आफूलाई चिन्न सक्यो भने, समयमै काम गर्न सकियो भने चाहिँ जिन्दगीको मजा लिन सकिन्छ जस्तो लाग्छ मलाई। र मैले पनि मेरो समय चाहिँ अब म के गर्ने त, अब म के गर्न सक्छु, म कसरी खुसी हुन्छु भन्ने एउटा इच्छा पनि होइन, र यो चलचित्र उद्योगमा मेरो निरन्तरता रहिरहोस्, कसरी चाहिँ म मेरो क्षेत्रसँग लिङ्कअप भइरहँ होइन भन्ने एउटा एट्याचमेन्ट कसरी हुँ भन्ने सोच्दाखेरि एउटा डिरेक्टर प्रोडक्सन होइन चलाएर प्रड्युसर भएर नै हुन्छु जस्तो फिल भयो होइन। र मेरो त्यत्रो पहिलादेखिको अनुभवलाई सँगालेर राखेको छु, जुन चाहिँ म चाहिँ अब एउटा डिरेक्टर बन्न चाहन्छु भनेर एउटा डिरेक्टरको लागि चाहिँ हुने जुन अनुभवहरू छ मसँग पर्याप्त रूपमा छ जस्तो लाग्छ मलाई होइन। सो यही कुराहरूलाई चाहिँ सोच्दै सम्झिँदै चाहिँ एउटा डिरेक्टर बन्छु है भनेर चाहिँ आइपुगेँ।
र अहिले त हजुर 38 पुग्नु भएन, र उमेर बढ्दै जाँदाखेरि पनि तपाईँ स्टिल यङै देखिनुहुन्छ होइन, अब के हो यसको राज चाहिँ?
एकदम। त्यस्तो ठुलो राज त केही पनि छैन होइन। सबभन्दा पहिला त राम्रो विचार गर्नु रे, राम्रो सोच्नु रे होइन, नरिसाउनु रे होइन, नचाहिने कुरामा सोच विचार नपुर्याउनु रे होइन, त्यो पनि हो होइन। त्यसको साथसाथै अब फिजिकल मेन्टेन भन्ने कुरा चाहिँ हुनुपर्छ, एक्सर्साइज होइन, अलिकति हेल्थ कन्सियस हुनुपर्छ होइन। अहिले त मलाई लाग्छ कि म मात्रै होइन कि कति धेरै घर घरमा चाहिँ मैले चाहिँ देखिरहेको छु कि हेल्थ कन्सियस भएको, एकदम बिहान बिहान गएर रामदेवको योगाहरू गरिरहेको, जिम क्लबहरू धाइरहेको देखिरहेको छु कि होइन। यही हो, यही कुरालाई मेन्टेन ब्यालेन्स गरेपछि स्वस्थ रहँदो रहेछ।
र उमेर बढ्दै जाँदाखेरि अफरहरू पनि अलिक कम आएको हो?
त्यस्तो होइन, अफर एकदम कम आएको भन्नुभन्दा नि अब मैले अघि नै भनिहालेँ नि, हरेक मानिसको हरेक चिजको समय हुन्छ भनेर होइन। जुन मेरो एक वर्षमा मैले 14वटा मुभी पनि गरेको थिएँ होइन, भनेपछि एउटा कहिले एउटा टाइममा त मैले एक दिनमा तिनवटा सेड्युलमा नै काम गरेको थिएँ। म तिमी बिना मरिहाल्छु, अनि त्यसपछि बारुद भन्ने र अनि एउटा के एउटा फिल्म थियो, अनि तिनवटा सेड्युलमा नै काम गरेको थिएँ होइन। त्यो समय त रहेन नि होइन, तर पनि एकदमै त्यो अफरै आएन, म एकदमै एकदम तल गएँ अथवा त्यस्तो होइन होइन, तर पनि आइरहेछन्। अहिले पनि मेरो दुईवटा मुभीहरू रिलिजको क्रममा छन् होइन, झिल्के भन्ने मुभी र साथी तिमी नै हौ भन्ने मुभी दुईवटा छ, त्यो आउने क्रममा छ होइन। त्यही हो।
र उमेर बढ्दै जाँदाखेरि चाहिँ फेरि पनि पहिलाकै उमेरमा पुग्न पाए हुन्थ्यो, त्यस्तो कहिले लाग्दैन हजुरलाई?
अफकोर्स हुन्छ नि, जो कसैलाई हुन्छ होइन, किनकि मानिस चाहिँ होइन अब हुन्छ नि जवान हुँदाखेरि चाहिँ बच्चा बेलाको भए हुन्थ्यो, बच्चामा त्यही टाइममा जान पाए हुन्थ्यो होइन, बच्चा बेलामा खाएको घुमेको खेलेको बिना टेन्सन होइन, दुःख भने के हो थाहा छैन, आमा बाबाको काखमा बसेर हुर्केको होइन, त्यो पल याद आउँदो रहेछ। अब अलिकति एज गइसकेपछि यङ हुँदाखेरि अझ म गर्न सके भए, अझ म अझै काम दिन सके भए होइन, त्यो टाइमहरूलाई सम्झिँदो रहेछ क्या। मलाई मात्र होइन सबैलाई हुन्छ जस्तो लाग्छ मलाई।
र फेरि पनि हामी ए मेरो हजुर टूमै जाउँ होइन, यसमा चाहिँ खासमा के छ यो ए मेरो हजुर टूमा चाहिँ?
त्यस्तो धेरै ठुलो कुरा त छैन होइन, त्यस्तो यो छ त्यो छ भन्न म सक्दिनँ होइन। सिम्पल एउटा साधारण लभ स्टोरी मुभी बनाएको छु होइन। आफ्नो बलबुद्धि विवेकले भ्याएसम्म हामी सम्पूर्ण कलाकारहरूले मेहनत गरेका छौँ होइन, र हजुरहरूले कतिपय औँल्याइसक्नु भएको छ, मूल्याङ्कन गरिसक्नु भएको छ होइन, सानो टेलरबाट र गीतबाट, गीतले हेरेर होइन। सो त्यही हो, सरल सिम्पल साधारण एउटा मुभी बनाउने प्रयास गरेको छु, राम्रो मुभी बनाउने प्रयास गरेको छु।
र फर्स्ट टाइम डिरेक्ट गर्नुहुँदैछ होइन, गर्नुभयो, र त्यसमा पनि फर्स्ट टाइम फर्स्ट न्यू एक्टरलाई लिँदाखेरि कतिको च्यालेन्जिङ थियो त्यो?
एकदमै च्यालेन्जिङको हिसाबले चाहिँ एकदमै च्यालेन्जिङै हो होइन, किनकि अब एक्टरले राम्रो काम दिन सकेन भने होल मुभी नै खतम हुन्छ होइन। र मलाई एकदम डर पनि लागिरहेको थियो होइन, ला अब नयाँ कलाकारहरू छ होइन, यसमा चाहिँ अब सलोन र साम्राज्ञी मात्रै अलिकति नयाँ पुरानो कलाकार अनि बाँकी चाहिँ सबै नयाँ हुनुहुन्छ होइन।
अरू अरू पनि सपोर्टिङ एक्टरहरू हुनुहुन्छ जुन चाहिँ एकदमै टोटली नयाँ हुनुहुन्छ उहाँहरू होइन। डर लागेको थियो, तर पनि हामी चाहिँ वर्कसपमा झन्डै 4 महिना जति चाहिँ हामीले वर्कसप चलायौँ होइन। त्यसमा चाहिँ हाम्रो बुद्धि तामाङ भाइ हैटजीले चाहिँ यिनीहरू बच्चाहरूलाई चाहिँ टिच गर्नुभएको थियो, सिकाउनु भएको थियो। उहाँ चाहिँ यिनीहरू बच्चाहरूको टिचर हुनुहुन्थ्यो। सो उहाँले चाहिँ पहिल्यै माझिसक्नु भएको थियो कि उहाँहरूलाई, अनि फिल्डमा गइसकेपछि त्यस्तो खासै गाह्रो भएन र सजिलोसँग काम सकियो।
र केही त्यस्तो मोमेन्टहरू छ तपाईँलाई जुन याद आउने, एकदमै रमाइलो हाँस उठ्ने त्यो सुटिङको मौका बेलामा?
हजुर, त्यस्तो यादहरू पलहरू त कति दिएर गएको छ यो मेरो हजुरले। किनकि अब होइन नयाँ कलाकारहरूसँग काम गर्दा होइन उनीहरूले फिल्म इन्डस्ट्री भने के हो, सुटिङ भने के हो भन्ने कुरा नै थाहा नपाएको होइन, र उनीहरूलाई मैले त्यसरी काम लगाउँदाखेरिको पलहरू याद छ। त्यसै गरी मनाङ होइन, जहाँ चाहिँ हामी तिलिचो तालसम्म सुटिङ गऱ्यौँ, जुन चाहिँ संसारको सबैभन्दा अग्लो ठाउँमा रहेको ताल हो त्यो होइन। त्यस्तो ठाउँमा अब भनौँ न सलिन एउटा पोखरा मात्रै घुमाएर रहेछ, काठमाडौँ बाहिर एकचोटि मात्रै गएको रहेछ पोखरा, त्यसपछि त काठमाडौँ बाहिर ननिस्केको केटा होइन, पुरा एकदम मम्मी ड्याडीको एकदम मायालु छोरा रहेछ होइन, कहीँ कतै जानुपर्ने भने पनि एकदम सोध्नुपर्ने, त्यस्तो घरमा हुर्केको बच्चाहरू एकैचोटि मनाङ जस्तो ठाउँमा त्यस्तो पहाड भिरमा यत्रो बाटोमा खुट्टा चिप्ल्यो भने कहाँ पुग्छ कहाँ पुग्छ मान्छे होइन, थाहा छैन। त्यस्तो ठाउँमा पनि पुगेर यिनीहरूलाई काम गराउँदाखेरि होइन ती कुराहरू पनि याद छ। बिचरा उनीहरू नसकेर रोको होइन, एउटा खुट्टा अगाडि बढाउन सक्दैन, पछाडि जान पनि सक्दैन, अड्केर होइन त्यो भिरमा अड्केर धुरु धुरु साम्राज्ञी रोको होइन, त्यो कुराहरू पनि याद आउँछ होइन। अनि अब यिनीहरूलाई अब थाहा छैन नि त, अब फिल्ममा काम गर्दाखेरि सेड्युल अनुसार कहिले कहाँ पुगिन्छ कहिले कहाँ हुन्छ होइन, कहिले काहीँ भोक लागेर टाइममा खाना दिन सकेका हुँदैन प्रोडक्सनले होइन, कहिले काहीँ गर्मी भएर छाताको प्रोभाइड गर्न नसकिरहेको हुन्छ, कहिले छाता पनि कहाँ अड्किरहेको हुन्छ, कहाँ छुटिरहेको हुन्छ होइन। अनि अलिक एकदम धेरै 40-50 जनाको भिडभाडमा त्यो म्यानेज गर्न खोज्दा खोज्दै कहिले काहीँ ब्यालेन्स अफ ब्यालेन्स हुन्छ कि, त्यस्तो बेलामा यिनीहरूले पाएको दुःखहरू अनि यिनीहरू ठुस्केको रिसाएकोहरू होइन, त्यो टाइमहरू पनि याद आउँछ होइन। त्यसै गरी अब त्यस्तो चिसोमा होइन साम्राज्ञी पुरा अब यस्तो पातलो कपडामा साम्राज्ञी र सलिन नाच्दाखेरि उनीहरूको स्किन फुटेको होइन, औँलाहरू पुरा सुन्निएको छ कि, अझै पनि तपाईँहरूले स्वेलिङ भएको देख्न सक्नुहुन्छ है। क्लोज सर्टमा साम्राज्ञीले हिरोको फेसमा यस्तो गर्दाखेरि बिचराको औँलाहरू यत्रो यत्रो भएको छ, मोटो मोटो भएको छ है। अनि त्यस्तो हुँदाखेरि पनि काम गरेको होइन, एकदम धेरै चाहिँ यादहरू चाहिँ दिलाएको छ होइन। र त्यसै गरी अब न्याउल गाउँ भन्न चाहन्छु होइन, अनि मनाङको चामे गाउँ भन्न चाहन्छु, त्यसै गरी तिलिचो बेस क्याम्प भन्न चाहन्छु। त्यहाँको दाजुभाइ दिदीबहिनीहरूले विनोदजी मनाङको हाम्रो यति होटेलको विनोदजीलाई सम्झिन चाहन्छु। त्यसै गरी माथि न्याउल गाउँको कृष्ण भाइलाई सम्झिन चाहन्छु, जसको सपोर्टले चाहिँ एकदमै हामीलाई चाहिँ काम गर्न सजिलो वातावरण दिनुभयो होइन, बनाइदिनु भयो। सम्पूर्ण त्यहाँको मनाङको दाजुभाइ दिदीबहिनीहरू आएर हामीलाई होइन एकदमै भात पनि हुन्छ नि, युनिक थियो कि भात, त्यो पुरा डल्लो यत्रो यत्रो थियो होइन, डल्लो डल्लो बनाएको भात र अनि त्यसपछि हजुर भात नै पुरा डल्लो बल बल जस्तो डल्लो भात र अनि त्यो टिमुर र यस्तो खोर्सानी एकदम पिनेको मनाङ्गी अचार होइन, त्योसँग हामीलाई खुवाउनु भएको होइन।
ढेँडो जस्तो।
ती कुराहरू सबै एकदमै ताजा छ अझै पनि र पछिका दिनसम्म पनि मेरो मन मस्तिष्कमा चाहिँ एकदम यादगारको पलहरू रहनेछन्।
र सुटिङको बेलामा हुन्छ नि, डिरेक्सन भनेको चाहिँ एउटा मुभी भनेको चाहिँ एउटा पेपर वर्कबाट इमेजिनेसनबाट स्क्रिनमा ल्याउने काम गरिन्छ होइन। जो अब आफूले सोचेको जस्तो नहुँदा चाहिँ कतिको रिस उठ्थ्यो?
रिस उठ्थ्यो होइन, कहिलेकाहीँ अब सेटमा आफूले भने जस्तो लोकेसनमा अब सामानहरू केही प्रोभाइड भइदिएन भने पनि होइन टेन्सन हुन्थ्यो। अनि त्यो कुरामा फनक्क फन्केर गएको पनि छु म होइन। पोखराको त्यो के अरे लेक साइडमा हाम्रो काम भइरहेको थियो, त्यहाँ एउटा चाहिँ हामीलाई रुख चाहिएको थियो कि होइन, त्यो रुख पछि तपाईँहरूले सिनमा देख्न सक्नुहुन्छ जुन चाहिँ साम्राज्ञी एक्सर्साइज गरिरहेछ, त्यहाँ एउटा रुख छ, त्यो चाहिँ हामीले नक्कली रुख बोकेर लगेर रोपेको छौँ। त्यो रुख टाइममा नआएर म रिसले फन्केर हिँड्या पनि थिएँ होइन। अनि हुन्छ त्यस्तो बेलामा, तर रिसले फन्केर हिँडे पनि पछि आफू कुल भएर फेरि त्यो सेड्युलहरूलाई मिलाउन सक्नु पऱ्यो होइन। र पछि भोलिपल्ट हामीले मिलायो त्यो सेड्युल। यस्तो यस्तो छ,
र हामी अलिकति प्रोफेसनल लाइफबाट पर्सनल लाइफमा जाउँ होइन। म्यारिड लाइफ कसरी बितिरहेको छ तपाईँको?
एकदम राम्रो छ अहिलेसम्म सबैजनाको आशीर्वादले र सुनिलजीको मायाले, उहाँ सुनिलजीको अन्डरस्ट्यान्डिङले यो सम्बन्ध एकदम दिगो रूपमा अगाडि बढिरहेछ।
र तपाईँको छोरी पनि हुनुहुन्छ होइन, एकदमै यङ हुनुहुन्छ, छोरीलाई पनि मुभीमै यस्तो मिडियामै ल्याउने विचार छ?
एकदम इच्छा छ मेरो, एटलिस्ट ऊ चाहिँ एउटा मुभीमा भए पनि आओस् भन्ने इच्छा छ मेरो होइन। तर अब अहिले पढिरहेछ, हेरौँ के हुन्छ पछिको दिनमा, सायद आउँछ होला।
अनि सुनिलजीको विचार चाहिँ के छ छोरीको?
उहाँको पनि आउने ल्याउने विचार छ, तर छोरी आफैमा चाहिँ अहिलेसम्म मुडमा छैन खेल्नको लागि चाहिँ, हेरौँ पछि आउँछ होला।
ए, र ए मेरो हजुर 2 होइन, ए मेरो हजुरको सिक्वल हो कि के हो यो खासमा चाहिँ?
सिक्वल होइन, हामीले नाम मात्रै ए मेरो हजुर पुरानो नामलाई लिएका हौँ र सबै कलाकारहरू यसको स्टोरीहरू सबै नयाँ छ होइन। सिक्वल चाहिँ होइन, यो र जस्ट एउटा नाम मात्रै लिएको हो।
एकदमै सुपरहिट मुभी थियो होइन, र श्रीकृष्ण दाईले चाहिँ एकदमै राम्रो खेल्नु भएको छ। कसरी सम्झिनुहुन्छ उहाँलाई चाहिँ सम्झिनु पर्यो?
म श्री दाई र शिव रेग्मी निर्देशक होइन, जुन ए मेरो हजुरको, उहाँहरूलाई एकदमै सम्झिन्छु र मैले टाइम टाइममा सुटिङ गरिरहँदाखेरि मलाई याद आउँछ होइन, उहाँहरूले मलाई सिकाउनु भएको, उहाँहरूले मलाई जुन दिनुभयो नि अर्ती बुद्धि, उहाँहरूको सिकाएको, उहाँहरूको सपोर्टबाट नै मैले आज यो कुराहरू चाहिँ ज्ञान नलेज गेन गरेर आज मैले आफै एउटा मुभी एउटा डिरेक्सन गर्दैछु, डिरेक्टर भएँ होइन। भनेपछि यो सबै then त उहाँहरूप्रति नै जान्छ। र सुटिङ स्पटमा पनि मलाई बेला बेलामा याद आउँथ्यो होइन, श्री दाईहरूले सिकाएको, एकदम जिस्केको होइन। अनि अझ पनि याद आउँछ श्री दाईलाई एकदमै रातो मुला एकदमै मन पर्थ्यो होइन। सुटिङमा कहीँ गाउँ जस्तोमा पुग्यो भने रातो मुला र काँक्रा छैन भन्ने, अनि नुन खुर्सानी पिनेर खाने होइन, एकदम मन पर्थ्यो। याद आउँछ, एकदमै मिस गर्छु म उहाँहरूलाई।
र ए मेरो हजुर 2 चाहिँ एकदम मायाले बोलाउने होइन, कसैलाई मायाले बोलाउने, र आफ्नो सुनिलजीलाई चाहिँ तपाईँले कसरी बोलाउनुहुन्छ ए मेरो हजुर
हजुर, अब हजुर ए मेरो हजुर त यसरी भन्दिनँ म होइन।
बोलाउनु भएको छ अहिलेसम्म?
अब के अरे कहिलेकाहीँ बुढा भनिन्छ, कहिले अब राजा भनिन्छ, कहिले ओइ सुनिल भनिन्छ होइन। अब हुन्छ मुडमा डिपेन्ड पर्छ होइन। तर पनि ए हजुर भनिन्न, तर अहिले चाहिँ ए मेरो हजुरको अलिकति उ भावनाले अनि हजुर हजुर गर्ने बानी चाहिँ लागिरहेछ। अनि म मात्रै नभएर चाहिँ होल टिम हुन्छ नि हाम्रो, ए मेरो हजुरको टिम नै हजुर भनेर चाहिँ बोल्ने, हेलो भन्ने ठाउँमा हजुर भन्ने चाहिँ एकदम त्यो चलिरहेछ, त्यो वर्डलाई चाहिँ त्यसरी युज भइरहेछ।
र बिन्दास टिभीको बिन्दास गफमा हुनुहुन्छ र बिन्दास पाराले सुनिलजीलाई ए मेरो हजुर भनिदिनुहोस् मायाले।
ए मेरो हजुर सुनिलजी, यस्तै हो।
र यसरी नै अलि एग्रेसिभ पाराले भन्नुपर्दा कसरी भन्नुहुन्छ?
ओ ये मेरो हजुर टाइपको, यो त आइज अरे अझै यस्तै यस्तै होला।
र अब बिन्दास गफमा हुनुहुन्छ, बिन्दास चाहिँ कसरी रहनु रुचाउनुहुन्छ तपाईँ?
बिन्दास मस्त रहनु, रमाइलो रहनु, आनन्द पर्नु होइन पर्छ, तर पनि आफ्नो भोलिका कामहरू दिनहरू होइन ती कुरामा चाहिँ अलिक सजग हुनुपर्छ होइन। र सजग हुने भनेर त्यही कुरामा एकदम टेन्सन लिने हुन्छ नि मान्छेहरू, ला यो भएन भएन अब कसरी गर्ने भनेर त्यसमा एकदमै दिमाग ख्याउनु पनि हुन्छ जस्तो लाग्दैन मलाई। आनन्द परिरहनुपर्छ जस्तो लाग्छ मलाई, रमाइलो शान्त हुनुपर्छ जस्तो लाग्छ।
र हजुरले भन्नुभयो होइन हजुरको छोरी अलि इन्ट्रेस्ट हुनुहुन्न यो मिडियामा, यस्तो एक्ट्रेसमा भनेर, र जेनेरेसन ग्याप पनि हुनसक्छ होइन, के कति कुराहरू के कस्तो कुराहरू चाहिँ मिल्दैन तपाईँ र तपाईँको छोरीमा?
मलाई लाग्छ धेरै कुरा मिल्छ, मिल्दैन भन्दा पनि धेरै कुरा मिल्छ जस्तो लाग्छ होइन। अब जेनेरेसन ग्याप भन्दाखेरि पनि कस्तो हुँदो रहेछ भने अब साथी जस्तो क्या, म कि एकदम बुढी भइदिए भए चाहिँ सायद मेरो छोरीको र मेरो कुरा मिल्दैन थियो होला होइन। मैले अब होइन यङ एजमै पाएँ, मैले उसलाई 18 इयर्समै पाइदिएँ होइन। भनेपछि यस्तो भयो कि ऊ र म त पुरा धेरै साथी भयो। इभन यस्तो तपाईँ मान्नुहुन्छ एउटा लुगा लाउनु पऱ्यो भने उसको र मेरो खोसाखोस हुन्छ, उसले लाउने कि मैले लाउने हुन्छ पहिला होइन। अनि कुनै चिजहरूमा अब होइन घडी भनौँ जेसुकै कुनै नयाँ चिजहरू आयो भने दुईजनामा कसले लुकाउने हुन्छ क्या पहिल्यै, त्यस्तो झगडा पर्छ होइन। त्यस कारणले धेरै कुराहरू चाहिँ हाम्रो मिल्छ होइन, लगाउने, खाने, हाँस्ने, बोल्नेमा होइन, सबै कुराहरूमा चाहिँ एकदमै मैले चाहिँ आफ्नो छोरीभन्दा पनि एउटा साथीको रूपमा चाहिँ पाएको छु उसलाई।
र सुनिलजी र हजुरको छोरीमा चाहिँ के कुरा चाहिँ चित्त बुझ्दैन तपाईँलाई अहिलेसम्म?
छोरीमा त अलि धेरै बाउछोरी उस्तै छन् खास त भन्यो भने, किनभने दुवैजना एकदमै हुन्छ नि हल्का रिसा छन् क्या होइन, रिसा अलि नबुझ्ने, आफ्नै कुरा ठुलो हो भन्ने टाइपको हुनुहुन्छ, दुवैजना त्यस्तो छन् होइन। अनि म चाहिँ अलि पछिको कुरा सोच्छु अनि हतपत रिसाउँदिनँ, रिसाउनै पर्ने कुरामा मात्रै हो रिसाउँछु, नत्र सकभर म रिसाइहाल्ने र चाहिँ रिसाइहाल्ने र अनि त्यसपछि नबुझ्ने होइन क्या। उनीहरू त बाउ छोरी नै कस्तो टाइपको छ भने अलिक कुरा बुझ्दैनन् क्या, चाँडै रिसाउँछन् अनि पछि बुझाएपछि ए ल्या सरी भन्दै आउँछन्। अलिक त्यो बानी चाहिँ दुइटाकै खराब छ, एउटै छ बाउ।
त्यसपछि चाहिँ हजुरलाई रिस उठ्छ कि रिस उठ्दैन?
मलाई नै रिस उठ्छ अनि म चुप्पो लाएर बस्छु अनि उनीहरूले बुझिसकेपछि फेरि आफै फकाउन आउँछ।
तपाईँ चाहिँ रिसाउनु भयो होला, तपाईँ धेरै जस्तो रिसाएको देखिँदैन होइन, पोलाइटली राम्रोसँग बोल्नुहुन्छ, गाली गर्दा चाहिँ कसरी गर्नुहुन्छ?
म बोल्दै बोल्दिनँ, मलाई रिस उठ्यो भने एकदम बोल्न मन लाग्दैन अनि चुपचाप हुन्छु म, एकदम चुपचाप लाग्छु।
इनकेस छोरीलाई गाली गर्नु पऱ्यो भने केही चित्त नबुझेर?
हजुर, गाली गर्नुपर्ने कुराहरू छ भने गाली पनि गर्छु, सम्झाउँछु पनि होइन। म त कहिलेकाहीँ रिस उठ्यो भने प्र्याङ्ग पनि हानिदिन्छु अझै पनि, किनभने अझै म यत्रो ठुलो भइसक्यो अब मलाई हान्नु हुँदैन भन्छ उसले, हिर्काउने भन्छ उसले भन्न चाहिँ। अनि तँलाई त मैले पाएको हो भने मेरो बच्चा हो, मेरो पुरा हक छ भन्छु होइन, एउटा हुन्छ नि मायाले।
त्यो चाहिँ चल्छ अझै हाम्रो।
गाली चाहिँ कसरी गर्नुहुन्छ, कसरी?
गाली गर्ने भने अब कुनै कुरा चित्त बुझेन भने किन गरेको, यस्तो यस्तो हो, यसलाई यस्तो गर्नुपर्ने, तिमीले यस्तो गर्नु भएन, अब यति ठुलो भइसक्यो अब पनि बुझ्दैन टाइपको।
र के अरे अहिलेसम्ममा होइन तपाईँको फ्यानहरूलाई पनि थाहा नभएको, भ्युवर्सहरूलाई थाहा नभएको कुरा केही छ हजुरको टप सिक्रेट
मलाई लाग्छ आजको दिनसम्म आइपुग्दाखेरि त भ्युअर्सहरूले मेरो बारेमा थाहा नपाए त के पनि छ जस्तो लाग्दैन होइन, किनकि हामी कलाकार त्यस्तो कुनै बाँकी रहेन है, जति पनि सबैले भने सबै निकालेर बाहिर प्रस्तुत गर्न भ्याइसकेँ।
अहिलेसम्ममा हजुरले नभन्नु भएको?
केही पनि खासै त्यस्तो चाहिँ छैन, खासै केही छैन। बरु म के भन्न चाहन्छु भने यो मेरो हजुरको कुरा नै गर्न चाहन्छु होइन, जस्तो कति थाहा छैन नि त हाम्रो भ्युअर्सहरूलाई होइन। हुन त कमेन्टहरू मैले पढ्दाखेरि चाहिँ मैले देखिरहेको छु कि ओ हाम्रो नेपाल पनि स्विजरल्यान्ड जस्तो रहेछ, स्वर्ग रहेछ मेरो Nepal, proud to be Nepal यस्तो होइन, टु बी नेपाली भनेर यस्तो जुन भन्नुभएको छ नि, यो कमेन्टहरू पढ्दाखेरि चाहिँ थाहा छ कतिलाई होइन। अनि कतिजना झुकिनु भएको छ कि मुस्ताङतिर हो सुटिङ गरेको, जो पनि त्यही लोकेसनमा नगई नहुने, अब फिल्म इन्डस्ट्रीको त्यही एउटा रहेछ भन्नुभएको छ कि वास्तवमा चाहिँ मुस्ताङ होइन, यो मनाङ हो होइन, नाम एउटै एउटै भएर म भएर झुक्किया होला होइन, मनाङ हो जहाँ चाहिँ मनाङमा चाहिँ हामीले सुट गरेका छौँ, पहिलोचोटि नेपाली चलचित्र गएर त्यहाँ सुटिङ भएको हो। र म के भन्न चाहन्छु भने मैले मेरो चलचित्रमा चाहिँ एउटा पर्यटकीय हिसाबले पनि चाहिँ सपोर्ट गरेको छु जस्तो लाग्छ मलाई मेरो देशको बारेमा होइन। कतिजनालाई थाहै थिएन कि हाम्रो देशमा पनि यस्तो सिनहरू छ, यस्तो भ्यूहरू छ भनेर होइन। सो म के भन्न चाहन्छु नि, यहाँहरू जति पनि जना हुनुहुन्छ होइन, तपाईँहरू एकचोटि भिजिट गर्नुहोस् मनाङ, तिलिचो ताल होइन। तपाईँहरूलाई म विश्वासको साथ के भन्न चाहन्छु भने तपाईँहरू जति विदेश गएर एकदम आफूले आफूलाई कहाँ कहाँ गएँ एकदम खुसी प्राउड फिल गर्नुहुन्छ नि, तपाईँहरू तिलिचो ताल मनाङ पुग्नुभयो भने त्यस्तै प्राउड फिल गर्नुहुन्छ, किनकि साँच्चै नै स्वर्ग छ कि मनाङ र तिलिचो ताल भन्ने ठाउँ। मलाई त एकदमै आफूले आफूलाई म स्वर्गमा छु जस्तो फिल भयो, किनकि हिमाल आँखा अगाडि होइन, ताल अनि हरियो पनि छ, हिमाल पनि छ, ताल पनि छ, अनि त्यो बाटोहरूमा फुलहरू सानो सानो पिङ्क येल्लो रङको कलरफुल फ्लावरहरू पनि छ। अनि मलाई लाग्यो कि कलरफुल कार्पेटमा हिँडिरहेको छु क्या होइन, स्वर्ग भने यही त हो नि होइन, कसले पो देखाएको छ र स्वर्ग यस्तो त्यो उस्तो त्यो जुन सुन्छौँ नि हामीले, वास्तवमा स्वर्ग भन्ने कुरा यहीँ रहेछ क्या। त्यस कारणले तपाईँहरू चाहिँ स्वर्ग जस्तो ठाउँमा गएर एकचोटि भिजिट गर्नुहोस् भन्न चाहन्छु।
र हामी कार्यक्रमको अन्त्य अन्त्यतिर आइसकेका छौँ होइन, र मैले केही भन्न छुटाएको र यस्तो सोधे पनि हुन्थ्यो जस्तो लागेको कुनै कुरा छ दिदी?
त्यस्तो त खासै केही छैन, अब घुमिफेरी फेरि मेरो हजुरकै कुरा आउँछ होइन। अब भदौ 16 गते लाग्दैछ, यहाँहरूले चाहिँ पक्कै पनि एउटा कलाकारले बनाएको चलचित्रलाई माया गर्नुहुनेछ, सपोर्ट गर्नुहुनेछ भन्ने आशा राख्दछु। त्यही हो, सबैजनाले सपोर्ट गर्नुहोस्, हाम्रो इन्डस्ट्रीलाई माया गर्नुहोस् भन्न चाहन्छु।
र यस्तो बिजी स्केड्युलमा पनि हामीलाई टाइम दिनुभयो, धेरै धेरै धन्यवाद।
हस्, thank you so much, नमस्ते, बाई बाई।
यदि यो भिडियो मन पर्यो भने बिन्दास टिभीलाई सब्सक्राइब गर्न नबिर्सिनुहोस्। धन्यवाद।